सम्पूर्ण युट्युबका सम्पूर्ण दर्शक साथीहरूलाई यो गण्डकी ट्राउट फार्म भुर्जुङ खोलाबाट हार्दिक स्वागत गर्न चाहन्छु। म आज यो गण्डकी ट्राउट फर्ममा आइरहेको छु। यहाँको सुन्दर दृश्य, ट्राउट फार्म, ट्राउट माछाहरू सम्बन्धमा यो युट्युब भिडियो तपाईँहरूलाई चाहिँ एकदम रोमाञ्च हुने खालको, रमाइलो खालको युट्युब भिडियो बनाएर म देखाउने छु। भिडियो पुरै हेर्नुहोला, video like, subscribe, comment, share गरेर भिडियोलाई माया गरिदिनु होला। मैले अब त्यसतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। ल हेर्नुहोस्, अब यहाँ ठ्याक्कै गेट छ। अब यहाँ पार्किङ स्थल, ये हमारा ड्राइभर भी आ रहा है। हाँ धीरेन्द्र, यो पार्किङ स्थल, यो पार्किङ स्थल हो। त्यहाँबाट चाहिँ गेट छ। यहाँ चाहिँ यो टाउटकै चाहिँ माथि चित्र बनाइएको छ यो। यहाँबाट हामी छिर्दछौँ। समझे जी, ठीक है ना? ट्राउट फार्म में बहुत अच्छा लग रहा है। ठीक है, ठीक है। यो हाम्रो टिमै चाहिँ यहाँ आएको छ। हेर्नुहोस्, यहाँको दृश्य चाहिँ एकदम अपरम्पार दृश्य छ यो। यहाँ सम्धीहरू चाहिँ पुरा चाहिँ मोबाइलतिर फोटो खिच्न सम्झिने सब चाहिँ यहाँ हाम्रो टिमले पुरा गरिराखेको छ। ल हेर्नुहोस्, गण्डकी ट्राउट फार्म। ल हेर्नुहोस् है, यस्तो रमाइलो दृश्य छ कि अब यहाँ पिङको पनि व्यवस्था रहेछ। त्यहाँ माछाको चाहिँ पानी आइराखेको छ। हेर्नुहोस्, त्यहाँबाट पानी झरिराखेको छ। माछाको चाहिँ मुखबाट पानी आइरहेको छ। ल हेर्नुहोस् है, माथि झर्ना छ, झर्ना झर्ना। हेर्नु, यस्तो चाहिँ गण्डकी ट्राउट फार्म भनेर लेखेको छ। यस्तो खालको नेचुरल सिन। त्यहाँ चाहिँ त्यस्तो चाहिँ पानी माथि फोहोरा गइराखेको छ। यस्तो चाहिँ रमणीय दृश्य, तपाईँहरू पनि एकचोटि आउनुहोस् यो रमाइलो दृश्य हेर्नको लागि। उपेन्द्र, ठीक है? हाँ, भिडियो बना रहा हूँ, यूट्यूब में देखो। हाँ, ल हेर्नुहोस्, म पुरै देखाउँदै अगाडि बढिरहेको छु। ट्राउट माछा पनि देखाउँछु यहाँ। हेर्नुहोस्, अब यहाँ ट्राउट माछाहरू यहाँ पुरा हिँडिराखेका छन् यी ट्राउट माछाहरू। अझ धेरै चाहिँ माछा भएको ठाउँतिर म लिएर जाँदैछु। ल हेर्नु, यो कुलोमा यो सफा पानी हो। सफा पानीमा यसरी चाहिँ ट्राउट माछाहरू छन्। यसरी यो पुरै पानीमा यो कुलो बनाएर ट्राउट माछाहरू, ए ल हेर्नु, पुरा माछाहरू, माछाहरू पौडिराखेका छन्। पुरा माछाहरूको हुल छ। ती हाँ, अच्छा हुआ ना समझ बहुत मजा आया है, बहुत मजा आया।
बहुत मजा,
ए टाउट, ए यो भाइले चाहिँ बाहिर निकालेर यो टाउट यो खानाको लागि होइन है, भाइले चाहिँ भर्खरै निकालेका रहेछन् टाउट। जताततै चाहिँ खोला खोलामा चाहिँ माछा हिँडेका छन् यहाँ। माछा त कति हो कति हो। अब यहाँ बस्नको लागि कटेजहरू पनि छन्, चट्ट फ्यामिलीसहित आएर बस्नको लागि कटेजहरू पनि छन् यहाँ। ए माछाहरू कोही कोही त मरेका पनि हुँदो रहेछन् त्यहाँ, प्याक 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 गरेका छन्। माछाको लाइन छ। यहाँ चाहिँ यो खाना खाने ठाउँ, खाजा खाने ठाउँ, गण्डकी ट्राउट farm house and restaurant भनेको छ। यहाँ बसेर खाना खाने, यहाँ माछा भात खानको लागि एकदम रमाइलो ठाउँ छ। यी बाबु पनि आएका रहेछन् घुम्नलाई। हेर्नुहोस्, यस्तो पुल पनि बनाएको छ। Welcome to, हेर्नुहोस्, welcome to Gandaki trout farm. ल हेर्नु, ओहो माछाहरू हेर्नु त, यति धेरै माछा छन् कि अब यहाँ फोटोसोटो खिच्नलाई चौर पनि छ। यहाँ भाइ बहिनीहरूले फोटो पनि खिच्दैछन्। ओहो, ए पोखरादेखि आउँछन् यहाँ पुरा चाहिँ घुम्नको लागि। ओहो, माछा त यहाँ त ग्याउ ग्याउती रहेछ नि त माछा। हेर्नुहोस् त साथीहरू, त्यो ट्राउट फार्मका माछाहरू पुरा सलह झैँ छन्, कति बाक्ला हुन्। ल हेर्नुहोस्, ओहो यहाँ त ल हेर्नुहोस् त, ओ पुरै ग्याङमा हिँड्दा रहेछन्। यो पुरै ट्राउट फार्मका चाहिँ यो कुलाहरू हुन्। यो प्रत्येक कुलाहरूमा चाहिँ माछा छन् यहाँ। ल हेर्नुहोस्, अब यिनै ठुल्ठुला हुन्छन्, यी खाने त्यो खानको लागि चाहिँ त्यति पुगेर छन्। पुरै ग्याङ नै हुँदो रहेछ त। ओहो बाबा, ए यहाँ पनि उस्तै। ल हेर्नुहोस्, यो पनि एउटा आइडिया हो नि। ल हेर्नुहोस् है, खाने मान्छेहरूलाई पनि हुने, आम्दानी पनि हुने। यहाँ चाहिँ दुईवटा ठुला माछा रहेछन्। यिनीहरू चाहिँ यो फुल पार्नको लागि चाहिँ राखेका हुन्छन्। ठुल्ठुला माछाहरू चाहिँ बाट चाहिँ फुलहरू निकालेर अनि यहाँ बच्चा माछाका छाउराहरू चाहिँ जमाइन्छ। ल हेर्नुहोस् त साथीहरू, ए यहाँ पनि रहेछन् अचाक्ली। ओहो, गण्डकी ट्राउट फार्म त हेर्नुहोस्, हेरी नसक्नु रहेछ। हेर्नुहोस् है, ओ यो पुरै पुरै हेर्नुहोस्, यो पुरै कुलाहरूमा साना भुरा रहेछन्। यहाँ चाहिँ भुराहरू रहेछन्। यो साना क्रमशः साना हुँदै ठुला उतातिर तलतिर सिफ्ट गर्दा रहेछन्। यहाँ पनि भुरा रहेछन्, यो भुराहरू यहाँ पनि भुरा, सानसाना भुराहरू हुर्काउँदै रहेछन् यहाँ सबै। त्यसरी चाहिँ यसरी कुलो कुलो बनाइन्छ। कुलो कुलो बनाएर यहाँ एकदम सफा पानी आउँछ। यो फोहोर पानीमा ट्राउट माछा हुँदैन, गन्दा पानीमा हुँदैन, मर्छन्। यो ल हेर्नुहोस्, अब त्यहाँ गण्डकी ट्राउट फार्म कास्की भनेर लेखेको छ। ल हेर्नुहोस् है, अब यस्तो चाहिँ सुन्दर दृश्य, माछा खान नि पाइने, हेर्न नि पाइने। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ बच्चाहरू बनाउने ठाउँ, यो ट्राउटका बच्चाहरू यहाँ बनाउँछन्। अनि त्यसपछि बच्चाहरू बनाएर यहाँ छोड्छन्। ए यहाँ चाहिँ ठुला रहेछन्, अलि अलि ठुला रहेछन्। उताको बच्चाहरू यहाँ अलि ठुला रहेछन्। कति धेरै हुन्। अब यहीँ नै बच्चा बनाएर पहिले यो जापानबाट ल्याएको बिउ हो। पहिले जापानबाट चाहिँ ल्याएर यसको बिउ पहिले नुवाकोटबाट चाहिँ नुवाकोटमा पालेका हुन् भन्ने कुराहरू छ, नुवाकोटमा ट्राउट फार्ममा। अनि त्यसपछि पोखरामा। यो जापानिज प्रविधि हो। अब यिनका यी माछाका पुर्खाहरू चाहिँ जापानमा छन्। अब पुर्खाहरू उहाँबाट ल्याएको हुनाले यिनका पुर्खा जापानमा छन् भन्न पर्यो। हुन त के हुन्थ्यो, मरिसके होलान्, तर यो जापानिज ट्राउट हो। र यहाँ पनि चाहिँ धेरै नै रहेछन्। अरूभन्दा नि यो दृश्य नै साह्रै रमाइलो के। ल हेर्नुहोस् यी कटेजहरू, मलाई त असाध्यै यो नेचुरल, मेरा भिडियोहरू जहिले पनि नेचुरल टाइपका हुन्छन् साथीहरू है। तपाईँहरूले नेचुरल भिडियो चाहिँ हेर्न पाउनुहुन्छ। मेरो साथीहरू सबै सपरिवार, वरिपरि साथीभाइ घर परिवार सबलाई चाहिँ हेर्न लगाउनु होला, कमेन्ट हानिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो भिडियोहरू साह्रै रोमाञ्चक, यस्ता चाहिँ नेचुरल चाहिँ टाइपका ज्ञानवर्धक, जानकारीमूलक, सन्देशमूलक भिडियोहरू हुन्छन् यहाँ।
मेरो। ल हेर्नु साथीहरू है, तपाईँहरूलाई कति आनन्द लाग्यो, कति तपाईँहरू आफै ट्राउटमा आएर धेरै जस्तो चाहिँ मैले बनाउँछु। हो, माथिबाट चाहिँ झरनाहरू चाहिँ झरिराखेका छन्, माथिबाट चाहिँ पानी आएको छ। अब यहाँ यसरी चाहिँ ट्राउटहरू यहाँ चाहिँ ग्राहकहरूले चाहिँ खाजा खाने, माछा खाने, यहाँ माछा भात खानलाई ग्राहकहरू चाहिँ आउने गर्नुहुन्छ। यहाँ हामी पनि खाना खानकै लागि चाहिँ यहाँ आएको हो। ठाउँ ठाउँमा चाहिँ ग्राहकहरू बस्नु भएको छ। ओ नानीले चाहिँ माछा लिएर आइन्। अब यहाँ यो गण्डकी ट्राउट फार्म एन्ड रेस्टुरेन्ट भुर्जुङ खोला भनेर अब यी नानीले चाहिँ खाना लिएर गइन्। यहाँ चाहिँ खाना चाहिँ पकाउनुहुन्छ भाइ बहिनीहरूले। यहाँ पुरै यो होटल हो है। यहाँभित्र यहाँ अर्डर दिएपछि यहाँ खाना पाक्छ। यहाँ बुटो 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 पनि रहेछ, रुख। यहाँ चाहिँ यस्ता वृक्षहरू पनि छन्। भाइले ओसार्दैछन् खानेकुराहरू। रेस्टुरेन्ट पनि यहाँ रहेछ। यहाँ ए भाइहरूले चाहिँ यहाँ ट्राउट माछाहरू बनाउँदैछन् यहाँ। ओहो भाइ, यो सबै खान्छन् है भाइ आज, होइन? ए हामी पनि 5-6 जना छौँ यहाँ, अर्डर आउँदैछ है।
भ्लगमा हो?
हजुर, भ्लग हो।
हामी पनि आउँछौँ।
किन नआउने?
हेलो, नमस्ते।
हजुर नमस्ते नमस्ते। हजुर यहीँको हो?
म पनि माछा किन्न आएको।
ए किन्न आउनुभएको?
राम्रो छ, किन्नुहोस्।
ल ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला।
ल हुन्छ, डेफिनेटली।
भिजिटर तिलक सिलवाल।
म लाइभ सब्सक्राइब पनि गरिदिन्छु।
गरिदिनुहोस् है। ल भाइहरूले नि हेर्नु है, भिजिटर तिलक सिलवाल। ल यस्तो चाहिँ छ यहाँ। सम्झीज्यू, हाम्रो सम्झीज्यू उभिनु भएको छ। अब यस्तो चाहिँ नेचुरल चाहिँ सिन कसरी चाहिँ पाइने हेर्नुहोस् त, यति रमाइलो छ यहाँ, साह्रै रमाइलो खालको वातावरणमा ट्राउट माछाको स्वाद लिएर मजाले खान पाइने, पैसा तिरे पनि पैसा तिरेको चाहिँ पछुतो हुँदैन। ल हेर्नुहोस्, हाम्रो टिम पनि यहीँ छ। उपेन्द्र ठिक छ नि? बढिया छ? ट्राउट फार्म हो, ट्राउट फार्म। ए हाँ, ये ट्राउट फार्म, गण्डकी ट्राउट फार्म कई बार आया है तो, है ना? बहुत अच्छा है ना? हाँ, ये गेट धीरेन्द्र हमारा ड्राइवर है। ए हाँ, हमारा सम्धिनी हुनुहुन्छ उहाँ। नमस्ते सम्धिनी।
नमस्ते, नमस्ते।
हाँ, क्या कैसा लग रहा है?
बहुत अच्छा लग रहा है।
बहुत अच्छा।
अच्छा जगह है, हाँ, बहुत धन्यवाद।
आपको स्वागत है इधर। ये हमारे पोखरा में ये ट्राउट फार्म में स्वागत है समधी जी।
हाँ। बहुत धन्यवाद।
समधी जी, आपको क्या लगता है, क्या लग रहा है?
बहुत अच्छा
बहुत अच्छा।
बहुत अच्छा लगा। मौसम ठीक है? बहुत बहुत अच्छा है। समधी जी को क्या लगा है?
नमस्ते।
नमस्ते जी।
बहुत बहुत आनंददायक जगह है।
जी।
हम लोग तो यहाँ थर्ड फोर्थ टाइम आए हैं।
सुंदर, बहुत खूबसूरत।
जी।
जब आते हैं पोखरा तो यहाँ जरूर आते हैं।
हाँ।
यहाँ का सब चीज लाजवाब है।
हाँ।
मौसम,
बढ़िया है।
हॉस्पिटैलिटी, एवरीथिंग।
हाँ। हाँ, मछली भात खाएंगे।
ग्रेट। मछली भात खाएंगे।
हाँ, मछली भात।
हम लोग तो मिथिला के हैं और मछली भात के
हाँ। हाँ, मछली भात खाएंगे। हाँ, क्या आनन्द छ। हेर्नु त, ल हेर्नुहोस्, यहाँ चाहिँ ठुला रहेछन्। ल ठुला माछा नि म हालिदिन्छु, तपाईँहरूलाई देखाउनु गर्छु है, भिडियोमा हाल्छु। ओ यहाँ चाहिँ यो पक्का पनि यो ऊ बनाउने फुल बनाउने माछाहरू हुन्। हेर्नु त, ए ठुल्ठुलो माछाहरू छ त। ए रातो रातो माछाहरू रहेछ। ए ठुल्ठुलो छ त। यो यसबाट चाहिँ फुल निकालेर अनि त्यसपछि ती भुराहरू बनाइन्छ। यी ठुल्ठुला माछाहरू। ए ल हेर्नुहोस्, यता चाहिँ सेता माछा पनि रहेछन् यहाँ। ए आहा, यिनीहरू चाहिँ यो ब्रिडको लागि चाहिँ राखेका, यति ठुल्ठुला चाहिँ ब्रिडिङको लागि चाहिँ राखेका हुन्। यति ठुला माछाहरू चाहिँ यो मार्ने हो, मारेर खाने होइन, ब्रिडिङको लागि हो। खानको लागि छुट्टै चाहिँ हुन्छन्। पानीको फोहोरा हेर्नु त। ल हेर्नुहोस्, गण्डकी मेरो चाहिँ ब्याकग्राउन्डमा ल लेखेको गण्डकी ट्राउट फार्म भनेर चाहिँ लेखाएको छ। ल हेर्नु, पानीको फोहोरा चाहिँ पुरा आएको छ। ल हेर्नु, तपाईँहरूले यो भिडियो नछुटाइकन पुरै हेर्नु होला। र तपाईँहरूलाई फुर्सद भयो, त्यस्तो मौका मिल्यो भने, नआएको हुनुहुन्छ भने चाहिँ यहाँ घुम्नको लागि आउनु होला। माथिबाट चाहिँ झर्ना पनि आएको छ। ती ट्राउट फार्मको चाहिँ माछैको चाहिँ चित्रसहित छ। नेपालको झन्डा पनि छ। यी कटेजहरू छन् यहाँ। यो कटेजमा तपाईँहरू आएर मजाले चाहिँ होल नाइट बस्न सक्नुहुन्छ फ्यामिलीसहित। ल हेर्नुहोस्, गाडीहरू टनाटन आउँछन् यहाँ ट्राउट माछा हेर्नको लागि, खानाको लागि, ट्राउट फार्म हेर्नको लागि। फुल तपाईँहरूलाई एकपटक चाहिँ वरिपरि घुमाएर पुरै यहाँको चाहिँ।